दिपा आएको भोलिपल्ट भनेको थिएँ थिइस् नि, तेरो एउटा छोराको कुन त्यही बुढासँग जन्म्यो कि अर्को बुढासँग जन्म्यो भन्। अनि त्यहाँबाट त्यो छोराको कसम खाएर भन्, तैँले पारू आमा दिपा आएको भोलिपल्ट तिमीहरूले के भन्यौ? किन त्यस्तो गर्ने, म तिमीहरूले किन पठायौ तसम्म भने मैले। राँडीहरू अहिले ठुला कुरा गर्दा रहेछन्। अहिले मलाईसँग गेम खेल्छौ तिमीहरू, मसँग गेम खेल्ने? मैले पठाएको दिपालाई मैले लिए कतार भनेको राँडीहरू तिमीहरूले पठाएको होइन, तिमीहरूले पैसा हालेको होइन, मैले हो। एक रुपियाँ पैसा दिएको छैन मैले। पहिलेदेखि आउँछु भनेको थियो, यो कन्ट्रोभर्सी होइन कि म पहिलेदेखि आउँछु म काम गर्छु भनेर भनेको थियो दिपाले। तिमीहरूले भगाइ भगाइ तिमीहरूले पठाएको होइन, यहाँ अहिले मलाई यहाँ बिचमा पार्छौ? गेम के गेम लस्ट रहेछ यो। अनि पारू आमा तिमी हेर्दा सोझी आमा भनेर सम्मान गर्दैछु, मैले नराम्रो भनेको छैन। अनि तिमीले मसँग कुरा गर्ने हो फाइनली, त्यसले हिसाब खोज्ने त्यो को हो? तिम्रो हिसाब त बकाइदा तिमीलाई त्यहाँनिर क्लियर गरेर दिइसकेको छ त। मलाई बाउले फोन गरेर जे कुरा भनेको थियो त्यही कुरा भयो अहिले, बुझ्यौ नि? मलाई जे कुरा भनेको थिएँ नि, जे कुरा म भनेको थियो छुट्टै फोन गरेर मलाई त्यही कुरा भयो यहाँ। मलाई भनेको कुरा मलाई भनेको थियो तिमी फस्छ्यौ, तिमी फस्छ्यौ भनेको थियो मलाई। नबोल होइन के, नबोल, तिमी जाऊ, तिमी जाऊ।
त्यस्तै सन्चो छैन मलाई, नबोल्नु
सन्चो होस् कि नहोस्, मलाई पनि सन्चो छैन, मलाई एकदम गाह्रो भएको, मलाई गाह्रो भएको चाहिँ तिमीहरू कोही पनि नबोल।
नबोल्नु। कसले स्क्रिनसट गरेर पठायो माग्न बरु हो, माग माग।
तिमीहरूसँग थियो पासपोर्ट, कोसँग तिमीहरू, मलाई पासपोर्ट दिएर केही पनि हुँदैन।
अनि किन
तिमीहरूसँग थियो आइडी पासपोर्ट, तिमीहरू के के गर्छौ, तिमीहरू भित्रभित्र के गेम खेल्छौ हामीलाई थाहा भएन। तिमीहरू जस्तो गेम हामीलाई कसैलाई खेल्न भित्रभित्र च्याटिङ कसैलाई पनि गर्दैनौँ हामी।
के को आइडी पासवर्ड?
माग स्क्रिनसट कसले आइडी पासवर्ड कसले दियो?
मलाई 24 घन्टाभित्र, 24 घन्टाभित्र मलाई भनेछस् नि, तिमीहरू तिनजनाले गेम गराएछस् है, मलाई भर्खर म्यासेज आएको छ 24 पोर्चुगलबाट धेरै साथीहरूले फोन गरिराख्नु, बुझिस् नि? ढोङ्गी कुटेको बिर्सिस, कुटेको बिर्सिस। रीति दिदी आऊ, तिमी यहाँ आऊ त, तिमीलाई केस हालेकी छ। मैले रीति दिदीलाई त्यहीँ भएको मान्छेलाई केही गर्न सकिनस्, रीतिलाई केही गर्न सकिनस्, मलाई धम्की दिस् भनेर भनेको मैले। केस गरेको छु मैले भनेर म्यासेज छ मसँग। राँडी 24 घन्टा दिएको छु मैले, 24 घन्टा दिएको छु। रीति दिदीको के फोटो देखाइस्, रीति दिदीको नेकेड भिडियो आएछ भनेर मलाई पछाडिबाट स्क्रिन सेयर गरेर देखाइनस्? प्रुफै होला, यहाँ दिपासँग नि छ, सबैलाई पठाएकी थिएँ। म झुट बोल्दिनँ, तिमीहरूले जति पनि गर्दा रहेछौ क्या, बुझिस् नि? तैँले दुश्मन लिएर बोल्नुहुन्छ भने हामीले तेरो दुश्मन लिएर हामी पनि बोल्छौँ। आइज च्यालेन्ज दिएकी हेर्नुहोस् मलाई।
म यहाँबाट यो बारी गएँ।
म त डिपोर्ट भएर नेपाल पो छु त, तिमी नि डिपोर्ट हुने भयो।
तिमीलाई त डिपोर्ट गरेर नेपाल जान मिल्दैन भनेको थिएँ, मलाई त नेपाल रहेछौ।
अँ त्यही त, त्यही भएर यहाँ यता यो के हो यो नारायणघाटतिर
मलाई 24 घन्टा दिएकी छे, मलाई 24 घन्टा दिएकी छे ऋतु, मलाई 24 घन्टा दिएकी हिजो राति 24 घन्टा,
नेपाली 24 होइन 72 घन्टाभित्र ऋतु दिदी आएर अर्कोचोटि भुतल्छिन् भनिदिउँ न।
72 घन्टा होइन, सबैलाई स्क्रिन सेयर गरेर देखेकी तिम्रो कपाल हो भन्दै दिपालाई यहाँ दिपाकोमा त म्यासेजै छ,
तिमी प्रमाण तिमी खिचेर पठाउ त मलाई, यसको मैले के गर्छु म देखाउँछु।
मसँग त मेसेन्जरमा छैन, मैले स्क्रिन सेयर गर्दै गरेँ।
स्क्रिनसट उसले त डिलिट गर्छ, कम्ती कि ढोङ्गी हे, उसले डिलिट गर्छ, त्यो स्क्रिनसट गरेर राख है, मलाई पठाइदेऊ है।
अनि यहाँ सुन न, पारू आमा के भन्यो भने मलाई रिस उठ्दैन थियो, म बोल्दा नि बोल्दैन थिएँ। मेरी आमाको हिसाब खोज्ने के, हिसाब किताब गर्ने, यो को हो भनेको के
अनि त्यो ढोङ्गी अनि तपाईँहरूसँग फेमस हुनलाई, भाइरल हुनलाई, अनि यहाँ कि यो पोर्चुगलमा बिक्न नसकेर उहाँ पुगेकी मान्छे, अनि फेरि तपाईँहरूको ज्वरो चाहिँ किन खनी कि त?
आमाले मलाई 24 घन्टा पख थुक्क भनेर भनेको छेस्। तँ जस्तो दुनियाँ पोर्चुगलमा लुटेर धनी हुनु छैन मलाई, मलाई भिखारी भनेको छेस् नि, म भिखारी नै सही हो।
प्रमाण चाहियो अनि म तिमीलाई, यसले मेरो चरित्र हत्या गरेको त्यो प्रमाण चाहिँ मलाई पठाइदिइराख्नु है।
मसँग त छैन म्यासेज, च्याटिङ चाहिँ छ,
यसलाई मैले तिमीहरू त टाढा हौ, मैले होइन त्यसले गरेको म्यासेजहरू छैन दिपालाई अनि तपाईँलाई गरेको तिमी पठाइदिनु।
छ म्यासेजहरू त
अनि 72 घन्टाभित्र म फेरि त्यसको पसलमा गएर अर्कोचोटि गुहार गुहार बनाउँछु, अब चाहिँ छोड्दिनँ फेरि।
छ, च्याटहरू सबै छ, किन नहुने नि, सबैलाई दिएको हो।
हो स्क्रिनसट गरिराख त, तिमीहरू त टाढा हौ, टेन्सन नल्या, म निकाल्छु बदला। यो ढोङ्गीको यसको दुईवटा रूप, मैले नाम ढोङ्गी यत्तिकै राखिदिएँ हो र।
कस्तो टाढाको कुरा नगर्नु क्या, टाढाको कुरा। अनि के भने अब कुरा खोल्नु परेपछि त मन्जुसँग गएपछि मन्जुको कुरा खोल्नु पऱ्यो परेन? मन्जुलाई के भनिस्, डिएसपीको नम्बर they भनिस्, म बोयफ्रेन्ड बनाउँछु भनिस्, मैले डिएसपीको नम्बर दिएँ, मसँग स्क्रिनसट पनि छ। त मसँग गेम खेल्न आएको होइनस् अब?
तैँले मलाई कतारबाट निकाल्ने, तेरो बाउको त्यत्रो दम ल निकालेर देखाए, म निक्लिन पनि तयार छु, ल निकाल। म बोल्दिनँ बोल्दिनँ भने कति च्याट आयो क्या।
पहिला त्यसलाई चाहिँ औषधि खाएर मेन्टली ठिक भई भन्नु न।
होइन म बोल्दिनँ, होस् न त होस् न त, सामाजिक बोल्दिनँ बोल्दिनँ, जति झगडा गरे नि भित्र गर्छु भनेको त मलाई धेरै च्याट आयो क्या, बुझिस्?
पागलनी आइडी रहेछ, पागलनी त पोर्चुगलमा है एउटा ढोङ्गी माते बाहिर चाहिँ।
पागल नि, त्यो पागल नै भइसकेछ, पागल नै भएर मलाई त च्याट गरेर तेरो पासपोर्ट आइडी मसँग छ पक्रे भनेर धम्की दिँदै रहेछ मलाई यार।
राधे राधे। ए मलाई नि डिपोर्ट गरी भन्दै थिएँ, म त नेपालतिरै छु।
कहाँ मलाई भनेको हो त्यो त, मलाई पनि भनेको, म मरिज मुखा पानी हालेको छैन दिदी, के भनेको थिएँ भने।
गर्छु रिपोर्ट।
अनि मैले ऋतुलाई त्यहीँ भएको मान्छेलाई मसँग च्याट पनि पठाइदिन्छु, त्यहीँ भएको मान्छेलाई केही गर्न सकिनँ।
अनि भन्नु नि ऋतुले आएर तँलाई पुरै फोनमा बोलेको रेकर्ड गरिहे, तैँले त झुक्काएर आएर यस्तो गरी भन्थिस् त, ऋतुले पुरै फोनमा बोलेको हालिहे, अनि तँलाई त तेरै पसलमा गएर जम्मै।
अनि के भने यिनीहरूले, हेरै दिदी अब मान्छेलाई फसाउनु पनि हुँदैन। के भने भने यिनीहरूले दिपालाई कतार ल्याए है, दिपालाई कतार ल्याएपछि म पनि त्यसमा बिचमा मुछेँ, उसले पैसा हाले नि ऊ निकाल्ने, अनि अहिले मलाई ऊ मलाई मसँग गेम खेल्ने। अनि के भने आएको भोलिपल्ट दिपालाई त्यहाँबाट निकाल, दिपा डेन्जर रहेछ, यो मान्छेको यस्तो यस्तो गरेको रहेछ भनेर मलाई भोलिपल्ट कतिपल्ट भने।
टेन्सन नल्याऊ, यदि दिपालाई त्यसले पैसा हालिहे भने नि त्यसको पैसा होइन, अरू तिम्रै नेपाली दाइ भाइको पैसा हो, टेन्सन नल्याऊ।
अनि आएको कति दिन भएको छैन, दिपाको खातामा नि हालेको होइन, हालेको पनि होइन, उसले मागेको पनि होइन। अनि मलाई नि त्यहाँबाट अनि मैले भने 2 महिनाको टाइम दिए न त, पैसा लिएको छ त, आएको 1 महिना भएको छैन भने मैले। अब म नराम्रो भएँ, यिनीहरू 4जनाको गेम मैले बुझेँ।
यो आइमाईको त कामै त्यही हो क्या, यसले चाहिँ यस्तै मान्छेहरू जम्मा गर्ने अनि आफू चाहिँ त्यो अनलाइन त्यो सेकेन्ड ह्यान्ड कपडा बेच्ने भएर चाहिँ अलिक फेमस फेमस मान्छेहरू जम्मा गर्ने, अनि त्यसपछि भाइरल हुने, अनि अर्काको कन्ट्रोभर्सी बनाइदिने, घुस्ने, त्यही दिनभरि ऊ चाहिँ एन्जाइटी र डिप्रेसनको चाहिँ बाबु,
भिखारी अरे त पोर्चुगलमा लुटेर छोरा मान्छेसँग लुटेर धनी हुनु छैन मलाई लुटेर, मलाई कसैले लुटेर धनी
एन्जाइटी र डिप्रेसनको शिकार हो नि त ऊ,
होइन। बुढोले नि केही भन्दो रहेनछ, त्यो रातो दिन लगाइबस्दा भनेको कुट्दो रहेनछ।
नाम मात्र भएर हुन्छ र? ओइ ओइ खै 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 खै।
तिमीहरूका गेम यहाँ आइज ढोङ्गी धम्की दिन्छस् चाठी। अझ के भन्दै रहेछ पारू आमालाई मैले म्यासेज देखेको, के अरे अब नहुने बेजत भइसक्यो, नडराउनु म बोल्छु भन्दै रहेछ। बोल त ल, पारू आमाको सट्टा त बोल त, यहाँ आइज, यहाँ आइज त, यहाँ आइज त। भलो गर्ने त जमानै छैन के तिमीहरूले। यो जन्म जन्ममा मलाई फसाएको होइनौ तैँले होइनस्।